10 वर्ष भारतको पुनामा रोजगारी गरेर नेपाल फर्किएका बमबहादुर डगौरा थारूले कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 8 मालभङ्गा गौतम टोलमा व्यावसायिक रूपमै तरकारी खेती गरेका छन्। 4 वर्षदेखि कृषि कर्ममा निरन्तर खटिएका बमबहादुर भन्छन्, इन्डियाको जागिर भन्दा नेपालको तरकारी खेती आनन्द छ।
यो टनेल हजुरको 40,000।
40,000 आफ्नै लगानी?
हजुर हजुर, आफ्नै लगानी सर, आफ्नै लगानी।
ए, अनि पहिला अनुदान चाहिँ अहिलेसम्म पाउनु भएको छैन?
अनुदान यसमा टनेलमा मिलेको छैन सर, थोरै लसुनमा मिलेको थियो सर। अनि हजुरको यो टनेलमा अब फागुनमा भन्छन् सर पर्छ भनेर, अब लगानी अलरेडी पहिल्यै लगाइसकेका छौँ सर 40,000 रुपियाँ, फेरि 34,000 लगाउनु पर्छ भन्छन् फेरि।
ए, पहिला 40 गइसक्यो, फेरि 34 लगाउनु पर्छ भन्छन्।
हजुर लगाउनु पर्छ, फेरि अब पक्कीवाला मिल्छ भन्छन्।
ए, फलाममा पहिल्यै मिल्थ्यो त कति राम्रो हुने।
हजुर हजुर, फलामको। त्यही त सर, पहिला मिलिदिए त कति हजुरको अब सहज हुन्थ्यो सर, राम्रो हुन्थ्यो सर।
बन्दा, काउली, फुलकोपी, टमाटर, खुर्सानी, केराउ, मुला लगायतका तरकारी बारीमा लगाएका छन्। बङ्गुर र बाख्रा पालन पनि सँगै गरेका छन्। स्वदेशमा सम्भावना खोजेर कृषि कर्मबाटै बमबहादुरले परिवार पालेका छन्।
आज हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 8 मलभङ्गामा छौँ। बम बहादुर डगौरा थारूले कृषि पेसा गर्नुभएको छ, तरकारी खेती गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ। किसानहरू आफ्नो मेहनत आफ्नो प्रयासबाट आत्मनिर्भर र स्वरोजगार हुने एउटा अभ्यासमा छन्, एउटा यो निरन्तरतामा छन्। उहाँहरूको यो अभ्यास, यो निरन्तरतालाई स्थानीय सरकार जो यस क्षेत्रमा छन्, जस्तै कृषि निकायहरू छन्, विभिन्न क्षेत्रबाट सम्बन्धित निकायले केही सहुलियत गरिदिएको भए, केही कुराको सुझाव सल्लाह उपलब्ध गराइदिएको भए यो व्यवसाय गर्न अझ सहज हुन्थ्यो भन्नेहरूको उहाँहरूको सोच छ। कृषि पेसा आफैमा आफू पनि बाँच्ने, अरूलाई पनि बचाउने पेसा हो। अन्य पेसा केही समय ठप्प रहे पनि, जस्तो कोरोना कालमा संसार ठप्प रह्यो, केही फरक परेन। कृषि पेसा ठप्प हुने बित्तिकै मान्छेको जनजीविकामा ठुलो असर पर्छ, मान्छेको दैनिकीमा ठुलो असर पर्छ। त्यसैले कृषि क्षेत्रलाई, कृषकका कुरालाई महत्त्व र प्राथमिकतामा राखेर सबैले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामी विशेष जोड दिन्छौँ।
भारतमा बस्दा अर्काको जागिर, तनावको जिन्दगी, आफ्नै खेतमा तरकारी फलाउँदा गर्व लागेको बमबहादुर बताउँछन्। बमबहादुरलाई अहिलेसम्म कसैले अनुदान दिएको छैन। 40,000 खर्च गरेर आफैले बाँसको बम्बा गाडेर टनेल निर्माण गरेका छन्। गाउँमा बिगाको जमिन छोडेर भारतमा रोजगारी गर्नेहरूलाई बमबहादुर थारू उदाहरण बन्न सक्छन्।
हजुरको यो हाम्रो उत्पादन गरेको चिज हजुरको जस्तै अब यो टमाटर नै भइगयो हजुरको एकदम लास्ट जिरो रेट छ सर। अब हाम्रो व्यवस्था हजुरको यो कोल्ड स्टोर भइदिए त राम्रो हुन्थ्यो सर। अरू हजुरको समयमा बियाँ मिलिदिएपछि, हजुरको समयमा टनेल हजुरको मिलिदिएपछि राम्रो हुन्थ्यो हजुरको, जोगाउन पनि सकिन्थ्यो हजुरको।
जस्तो तपाईँहरूले कति यो खेतीमा कति बाली जति गरिराख्नु भएको छ, कति बाली लगाउनुहुन्छ यो चाहिँ?
हजुर यो तरकारी सर
यो अब जस्तो गाउँ कति खेती जति गहुँ पछि केही लगाउनुहुन्छ कि?
गहुँ पछि हजुरको धान हुन्छ, अनि अर्को अर्को ठाउँमा फेरि तरकारी हुन्छ सर। करैला भइगयो हजुरको, बोरी भइगयो, टोरिङ्गल भइगयो सर, अरू धनियाँ भइगयो सर।
आफ्नै जमिनमा सिङ्गो परिवार मिलेर काम गर्न सक्यो भने नेपालमै जीवन चलाउन सकिन्छ भन्ने गतिलो उदाहरण बमबहादुर बनेका छन्।